यो कभर ब्लकको बारेमा चाहिँ हामीले पहिला पनि भिडियो बनाइसकेको थियौँ। यसमा चाहिँ धेरैजनाको प्रतिक्रिया चाहिँ यो एउटा नयाँ बिजनेस आइडिया हो, यो नयाँ बनाएर चाहिँ यसको मार्केटिङ गरेको भन्ने चाहिँ धेरैको प्रतिक्रिया थियो। यो कभर ब्लकको यो बिजनेस प्रमोसन नभएर चाहिँ यो IS कोडदेखि विभिन्न यो कन्स्ट्रक्सन रिलेटेड सबै कोडले चाहिँ जहाँ यो आरसिसी गरिन्छ फाउन्डेसनदेखि कोलुम, स्ल्याब, बिममा चाहिँ मिनिमम पनि कभर यति दिनुपर्छ भनेर उल्लेख गरेको छ। त्यही अनुसार चाहिँ कभर दिनलाई प्लस त्यहाँ प्रयोग हुने यो रडलाई चाहिँ यहाँ पोजिसन राम्रोसँग दिनलाई चाहिँ यो कभर ब्लकको प्रयोग गरिन्छ। काठमाडौँमै पनि यो कभर ब्लकको त्यति धेरै प्रयोग गरेको पाइँदैन। यहाँको पनि 90% घरहरूमा पनि अहिले नर्मल यो इँटाको टुक्रा त्यस्तै अन्य गिटीहरू राखेर चाहिँ कभर दिने गरेको पाइन्छ, जसले चाहिँ अब जति चाहिने त्यति कभर प्रदान पनि गर्दैन र यसमा जस्तो त्यो रडलाई त्यसले प्रपर पोजिसनमा राख्न सक्दैन, जसले गर्दा पछि त्यहाँ कङ्क्रिटिङ गर्दादेखि कम्प्याक्सन गर्दा चाहिँ त्यो सर्छ अथवा इँटाको टुक्राहरू टुक्रिने यस्तो समस्या चाहिँ आउँछ। त्यसैले तपाईँले त्यो रडलाई पछिसम्म सुरक्षित गराउनको लागि चाहिँ तपाईँले कभर ब्लककै प्रयोग गर्नु उचित हुन्छ।